अहिले हामी धर्ति माताको आश्रममा आइपुगेका छौँ। फेरि माता अहिले काठमाडौँ हुनुहुन्छ र माता यहाँ कति बेरसम्म बस्नुहुन्छ, कहिलेसम्म बस्नुहुन्छ र के के गर्नुहुन्छ र साथै यो अहिले देशमा चलेका समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। तिनकुने आन्दोलन, रवि लामिछानेको जेल गएको विषय लगायत अहिले देशमा मचिरहेको यो एक प्रकारको वितृष्णा भन्नुपर्छ, एक प्रकारको फ्रस्ट्रेसन छ सबैमा, कता जाऊँ के गरौँ भन्ने। फेरि यसै विषयमा फेरि भर्खरै यो भारतको एउटा 32 जना मारेको घटना पनि आइरहेको छ आतङ्कवादीहरूले। देशमा मात्र नभएर विदेशमा समेत एउटा त्रास फैलिरहेको बेलामा आज हामी मातासँग कुराकानी गर्नेछौँ। सुरुमा धर्ति मातालाई स्वागत गर्न चाहन्छु। स्वागत छ माता।
सबैलाई राधे राधे र लेकसाइड टिभीलाई धन्यवाद दिन चाहन्छु।
अब अहिले फेरि माता केही समय अगाडि बुटोलतिर हुनुहुन्थ्यो, अहिले फेरि यहाँ काठमाडौँ आउनु भएको छ। यहाँसम्म बसाइ चाहिँ यो काठमाडौँको तपाईँको आश्रममा कतिसम्म हुन्छ, कहिलेसम्म हुन्छ?
म वैशाखको 25 गतेसम्म म यो ठाउँमा हुन्छु।
हजुर हजुर, 25 गतेसम्म हुनुहुन्छ।
हजुर, 25 गतेसम्म हुन्छु। त्यसपछि बुटोलबाट म दाङ जाँदैछु।
दाङ।
हजुर, त्यस कारणले गर्दा अब ठाउँ ठाउँमा म अब हिँड्नुपर्छ। अब समाजमा हामी यो देशमा अज्ञानीको कारणले गर्दाखेरि हरेक कुराहरू भएको कारणले गर्दा अब जस्तो सक्छु त्यस्तै ज्ञान दिन चाहन्छु, त्यही हो।
ए भनेपछि दाङतिर जाने चाहिँ के को लागि भन्ने लाग्ला दर्शकहरूलाई, के को लागि जाँदै हुनुहुन्छ दाङतिर फेरि?
दाङमा धेरै भक्तहरूले आमा यो समाजमा यो हाम्रो ठाउँमा आएर केही ज्ञान दिनुहोस्, अज्ञानीहरू छन्, ज्ञानहरू चाहिएको छ, हामीलाई धनको कमी होइन, हामीलाई ज्ञानको कमी भएको छ भनेर उहाँको दाङबाट बोलाउनु भएको छ। दाङबाट सुर्खेत बोलाउँदै हुनुहुन्छ।
हजुर हजुर
सायद म जेठको महिना 1 गते दाङ 1 गते पुग्छु होइन।
हजुर हजुर।
दाङबाट म 5 गते पछि फेरि सुर्खेततिर लाग्छु म।
ए जस्तै अब पछिल्लो समय यो देशको समसामयिक विषयहरू विभिन्न कुराहरू आइरहेका छन्। भर्खरै तपाईँले थाहा पनि पाउनु होला तिनकुने आन्दोलन एउटा घट्यो, अनि त्यसपछि फेरि अहिले देशमा यो एक प्रकारको फ्रस्ट्रेसन छ मान्छेलाई, नेतालाई देख्दा बित्तिकै नै हानम हानम जस्तो गर्ने, गाली गर्ने यस्तो प्रवृत्तिहरू आइरहेको छ।
हजुर
यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। मैले त सबभन्दा के भन्छु भने सबैसँग बुद्धि नरहेछ। बुद्धि भएको भए यो संसारमा भनौँ न 10 वर्षसम्म युद्ध गरेर पनि हामीले एउटा प्रचण्ड एउटा हाम्रो देशको एउटा बाबा हो होइन, उहाँले पनि एउटा ज्ञान दिनुपर्छ, भक्ति दिनुपर्छ होइन। हरेक कुरामा हामी युद्ध गर्नुहुन्न, हामी जति युद्ध गरे पनि ओहो युद्ध गरेर हुँदैन, मूर्खले हामीले अघि बढेर हुँदैन, हामीले केही ज्ञान दिनुपर्छ भन्ने उहाँको मनमा किन लागेन होइन। मारेर त सबै समाधान त हुँदैन, अथवा नमारेर अब हामी एकजुट भएर हामी यो देशलाई बढाउनुपर्छ भनेर सोच्नुहुन्छ कि होइन, एक आपसमा मिलेर त हिँड्नु पर्यो नि त। अनिखेरि साधारण मान्छेहरूले पनि भनौँ न साधारण बुवा आमा दाजुभाइहरूले पनि एउटा ड्रेस एउटा देशको एउटा रक्षा गरेर बस्नेहरूलाई पनि ढुङ्गा मुढा गरेर हानेको छन् होइन। अनि फेरि पुलिसहरूले पनि साधारण जनताहरूलाई मारेको छन्। तपाईँहरूले मारेर के पाउनुहुन्छ र तपाईँहरू मरेर के पाउनुहुन्छ, मारेर के पाउनुहुन्छ, यो भन्न चाहन्छु होइन। एउटा पत्रकारलाई पनि एउटा ढोका थुनेर हरेक कुराहरू मारेर अनि उसले गरेको खै त त्यो उस क्यामेराहरू बाहिर निस्केको छैन होइन। सत्य सत्य कुराहरूलाई घटनाहरूलाई लुकाएर तपाईँहरूले के पाउनुहुन्छ होइन। अनि एउटा देशको लागि रक्षा गरौँ, हामीले यो देशलाई बनाऊ भनेर सबै एकजुट हुने हो कि अथवा बाटो बाटोमा यो जाम गरेर युद्ध गर्ने, कसैले आगो लाउने, कसैले ग्यास पड्काउने होइन, कसैले बियरहरू थुतेर अर्काको दोकानहरूको सामान लुटेर होइन। यो माओवादीको युद्ध पालामा पनि कहिले चामल थुत्ने, कसैका जग्गा ओगट्ने, कहिले आर्मीलाई मार्ने, कहिले आर्मीले तिनी जनताहरू मार्ने, त्यस्तो भइरहेको थियो। अहिले शान्ति होला यो देशमा, राम्रो होला भन्दा फेरि झन् त्योभन्दा फेरि विश्वयुद्ध गर्न थाल्ने। तपाईँहरूले म के भन्न चाहन्छु भने नेपाली दाजुभाइहरूलाई अब आमा बुवाहरू, दाजुभाइहरू, इष्टमित्रहरू सबै मिलेर अब नारीहरू एकजुट बन्न आवश्यक छ है। र यो देशमा हामीले राजा छुटाउन सकेथ्यौँ भने प्रचण्ड छुटाउन सक्ने पनि क्षमता हुन्छ। सारा जनता जस्तै काठमाडौँका व्यक्ति, भक्तपुरको व्यक्तिहरू अनि ललितपुरको एकजुट भयो भने यो काठमाडौँ उतिखेर उड्न सक्छ होइन। मानिसहरू, यो नेताहरू सबै सफा हुन सक्छ होइन।
सबैले एकजुट प्रेम गरेर एक हात र एक साथ भएर हिँड्न सक्ने कि अथवा युद्ध गरेर आफ्नै छोरी मार्न तयार हुने, यो जनताको अब हातमा छ र यो सरकारको हातमा छ। सरकारको हातमा होइन, पुलिस र आर्मी सशस्त्रको हातमा छ, होइन? युद्ध गरेर देश यो पृथ्वी मातालाई रगतले नुहाएर शान्ति हुन्छ कि होइन?
हजुर।
रगतले नुहाइदिएर तपाईँलाई शान्ति हुन्छ कि अथवा ज्ञानको कुराले शान्ति हुन्छ त यो देश, होइन? तपाईँ मारेर पनि तपाईँले केही पाउनुहुन्न, मलाई मारेर पनि तपाईँले केही पाउनुहुन्न भने तपाईँ मरेर पनि केही पाउनुहुन्न। मूर्खले त मर्ने हो, मूर्खले बिलाएर जाने हो, होइन? त्यस कारणले गर्दाखेरि मैले अस्ति तीन कुनेमा दुर्गा पछाइ, होइन, मैले उहाँलाई दाइ पनि मेरो बुवा जस्तै हो, मैले उहाँलाई नराम्रो भन्न खोजेको होइन, तर उहाँ एक्लै पनि त्यस्तो गरेर एउटा बहादुर शासित एउटा देखाउनु भयो क्या। एउटा ग्यासहरू पड्काइदिने, अनि अर्का घरमा आगो लगाइदिने, अनि त्यसपछि बियरहरू दोकानहरूको सामान, एउटा व्यक्तिको सामानहरू चोरेर खाइदिने, त्यो यो आन्दोलन मानिन्छ? यो आन्दोलन त केही मानिँदैन। यो आन्दोलन त झन् विश्वयुद्ध चर्काउने युद्ध हो यो। यो युद्धले होइन, ज्ञानेन्द्र राजालाई राजा बनाउन लायक छैनन् भने सारा जनताको मुखमा के छ? यति प्रचण्ड नेता, प्रचण्ड केपी बालाई नै इच्छा छैन भने जनताको सबैको मन किन रोह त, होइन? मैले कसैलाई केही भन्न खोजेको होइन, तर देशमा शान्ति चाहिएको हामीलाई। हामी सबै आमा बुवा दाजुभाइ दिदी बहिनीलाई सबैलाई देश शान्ति भएको। यही 10 वर्षसम्म, अझै 10 वर्ष होइन 5 वर्ष, दिनको 1 लाखभन्दा धेरै छोराछोरीहरू देश विदेश कमाउन जान लाए भने हाम्रो देशमा अब आएका वृद्ध बुवा आमाहरूको लास उठाउने व्यक्ति हुँदैन। यो देश यस्तै खाडी मुलुक, एउटा खाडी मुलुक जेसुकै होस् भन्न खोज्नु भएको। विदेशबाट तपाईँहरूले अहिले पैसाहरू सबै देख्यो भने सुनमा तपाईँले लगानी लाउनु भएको छ। 14,000 तोला सुनबाट अहिले 2 लाख पुग्न लागिसक्यो सुन, होइन? पुग्यो, होइन? उसै परे 1 तोला सुन किन्दाखेरि 2 लाख पुग्छ। त्यो जाबो सुन एउटा खोलाको तिरमा, समुद्रको तिरमा ढुङ्गा चरी, होइन? त्यो चिजलाई ल्याएर एउटा नेपालमा एउटा 2 लाख 3 लाख पारेको छ। उनीहरूको देशमा बरु त्यो सुनको महत्त्व छैन, नेपालमा त्यति सुनको महत्त्व गराएर व्यापार गरेर एक आपसमा गरिबहरूलाई ठगेर, होइन? अनि जति विदेशमा कमाएका 1000 2000 1-2 लाख कमाए 50,000 तलब खाएका तिनैलाई सुन लाउन रहर लागेकाले तिनैको पैसाहरू तपाईँहरू ओगाटेर तपाईँहरू खुसी हुनुहुन्छ र देश विदेश नेपालको सरकारले देख्छ भनेर विदेशमा लगेर राखेर तपाईँहरू खुसी हुनुहुन्छ? त्यही एउटा अलिकति लगानी लगायो भने त आफ्नै देशका छोराछोरीहरूले त गरेर खायो भने त त्यो एउटा छाक टार्ने त एउटा बाटो हुन्छ नि त। मैले त्यो देशको म एउटा चाइ चम्चा बनाएर खान खोजेको होइन। म हिजोको दिनमा पनि भोकै सङ्घर्ष गरेर हिँडेको, भोलि पनि हिँड्न सक्छु र पर्सिको दिनमा पनि हिँड्न सक्छु र भए खाउला नभए यसै बाँचौला, जति सक्छु गरौँला, नसके जे होला होला, होइन? अर्को कुरा, मलाई बेलायतले के अरे अमेरिकाले, बेलायतले, इन्डियाले मलाई लान खोज्दाखेरि पनि पैसाले करोडौँ करोडौँ पैसामा लान खोज्दाखेरि पनि म किन गएन? पैसाले गर्दाखेरि यो देशमा जो जान्ने पढे लेखेको ट्यालेन्ट विद्यार्थीहरू सबै विदेशले लैरहेको छ। नेपाल आफ्नो नेपाललाई एउटा मरुभूमि जस्तो गराउन लागिसके देशमा। यही हो हाम्रो सरकारको नियत। यहाँ हाम्रो सरकार पनि छैन, हाम्रो नियत पनि छैन, हाम्रो सत्यता पनि छैन। सत्यता हुन्थ्यो भने हाम्रो देशमा अलिकति देशको माया कसको भयो? न ज्ञानेन्द्र राजा अहिले देश छोड्दै भनेर आनन्द भएर बस्न पनि उहाँले पनि पाउनुहुन्न र हाम्रा नेता जति हुनुहुन्छ अबका देशमा सन्तानहरूलाई कस्तो अभिभावक गरेर देखाउनुपर्छ र कस्तो अभिभावक हुनुपर्छ भनेर यो देशमा के गर्नु पर्यो? होइन भने नारी जागेर देशमा अब सत्यता ल्याउने कि होइन भने के गर्ने? अब देशमा अब एकजुट हुनु पर्यो, होइन? यदि गर्न तपाईँले हिजो राजा छुटाउन सक्नुभएको थियो भने राजा ल्याउन पर्छ भने तपाईँहरूले एकजुट बनेर देशमा राजा ल्याउन ठिक छ कि अथवा नल्याउन ठिक छ कि? अब जनताले बुझ्न आवश्यक छ, जनताले चाहेर नै बन्ने हो।
अब जस्तो कि तपाईँले भर्खर दुर्गा प्रसाईको बारेमा कुरा गर्नुभएको थियो, यो तिनकुने आन्दोलनमा चाहिँ सबै जिम्मा अब राज्यबाट पनि गल्ती भएको देखिन्छ, भिडियोहरू आएका छन् होइन, सरकारबाट गल्ती भएको भन्ने कुराहरू, अनि प्रहरीले गरेको प्रेस मिटको फेरि चर्को आलोचना पनि भइरहेको बेलामा दुर्गा प्रसाईलाई सबै जिम्मा दिएर अब दुर्गा प्रसाईलाई नै अब उ गर्ने भन्ने कुराहरू आइरहेको छ, दोषी देखाउने भन्ने कुराहरू।
हजुर हजुर
तपाईँले के भन्नुहुन्छ? दुर्गा प्रसाई अब जस्ता मान्छेहरू दोषी हुन् कि, अनि अब यो व्यवस्था यो अवस्था यस्तो ल्याउनलाई अरू नेताहरू दोषी हुन् कि, अरू नेताहरूलाई पनि समातिएको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। मैले दुर्गा प्रसाईलाई मैले उहाँलाई मात्रै नराम्रो ठानिनँ, देशको लागि राम्रो गर्न खोजेका हुन्। राम्रो गर्ने र नगर्ने उनको हातको कुरा छ होइन। सत्य गर्छन् भने देवीले साक्षात शक्ति दिनेछन्, असत्य गर्छन् भने जेलमा गएर सडेर बस्नेछन् होइन। मलाई दुर्गा प्रसाईलाई पनि राख्न मेरो मनभित्र मैले काखरा कोल्टो कसैलाई पनि गर्दिनँ। पुलिसहरूको पनि गल्ती देखिन्छ। दुर्गा प्रसाईले गरेको गल्तीहरूमा देशमा एकजुट बनाएर राजा ल्याउँ भनेर भन्नुहुन्थ्यो। राजा ल्याउँदा तपाईँहरू खुसी हुनुहुन्छ, यो खुसी हुनुहुन्न भने त तपाईँ जनताहरूको हातमा छ नि त अब त यो कुरा त होइन। अनि पुलिसहरूले पनि साधारण जनतालाई, पुलिसको एउटा दुर्गा प्रसाईले गाडी चलाउँदाखेरि तिनी साधारण जनताहरूलाई डुम डुम त पुलिसले हान्ने पनि त्यस्तो अधिकार हुँदैन हेर्नुहोस् है। तपाईँ एउटा देशमा सत्यवादी बन्छु, यो आमालाई रक्षा गरेर यो देश सेवा गरेर अघि बढ्छु भनेर यो धरतीको कसम खानुभएको छ भने तपाईँले त्यसरी पिट्न मिल्दैन। अहिलेका मान्छे मूर्ख भइसकेका छन् होइन। आज तपाईँ डेरेसमा त तपाईँले पिट्नु होला, तपाईँले डेरेस खोलेर बाहिर निस्क्यो भने तपाईँलाई मारेर फ्याँक्दियो भने तपाईँको परिवारले कति दुःख पाउँछ भन्नुहोस् त होइन। पुलिसको जिन्दगी, आर्मीको जिन्दगी, सशस्त्रको जिन्दगी, ड्राइभरको जिन्दगी एउटा सिंहको टुप्पोमा छ, यो बुझ है। मैले के भन्न चाहन्छु भने जनताहरूले जनता भनेर भएन, अचलका यिनी केटा, अचलका यिनी केटी होइन, यिनी पट मूर्खा, त्यो के गर्दाखेरि त अज्ञानीको कारणले गर्दाखेरि अहिले युद्ध भइरहेको छ। हाम्रो देशको वेशभूषा भुलिसकेका छन्, हाम्रो देशको कल्चर भुलिसकेका छन्, हाम्रो देशको कल्चर भुलिसकेका छन् होइन। र अबको दिनमा युद्ध नै गर्ने हो भने ठिक छ, प्रचण्ड ठिक छैन, केपी ठिक छैन भन्छौ भने सारा 3 करोड जनता, 3 करोडभन्दा बढी जनता छन् भने ल काठमाडौँको टुडीखेलमा वैशाखको के अरे जेठको 19 गते जसरी वीरेन्द्र राजा जसरी जानुभएको थियो, ल 19 गते नै ल रोडमा आउनु त। त्यसो भए नारी पनि आउनु पर्यो, पुरुष पनि आउनु पर्यो, सब आम जनता 3 करोड जनता चाहिँ बाहिर निस्किनु पर्यो। ल म यही भन्छु, जब 3 करोड जनताहरू तपाईँ भक्तपुर, ललितपुर, काठमाडौँको सबै एकजुट बनाएर राजा फाल्नु भएको थियो भने त्यही राजालाई ल्याउन तपाईँ तयार हुनुहुन्छ भने 3 करोड जनता ल्याउनुहोस्। राजा ठिक छन् कि प्रचण्ड ठिक छन् कि केपी ठिक छन् कि सारा आम जनताले अब चुनेर देशमा कुन राजा ठिक हुन्छ, राजा ठिक हुन्छ कि हुन्न, कि अथवा नेता ठिक हुन्छ कि हुन्न, त्यो निहालेर अब जनताले एकजुट गरेर एउटा देश धान्ने मात्र चाहिन्छ, हजारवटा होइन। यहाँ हजारवटा नेताले केही गर्नेवाला छैनन्, बुझ्नुभयो? र नेपाल झुकेको होइन, बुझ्नुभयो? जनता झुकेका छौँ।